नमस्कार अनि स्वागत रहेको छ। आजको यस महत्त्वपूर्ण सेसनमा हामी चर्चा गर्नेछौँ नेप्सेको अबको यात्रा, त्यसै गरेर निकै नै महत्त्वपूर्ण वाचलिस्टहरू प्रदान हुनेछ र त्यसै गरेर हामी चर्चा गर्नेछौँ हजुरले कमेन्ट गर्नुभएको स्टकहरूको बारेमा आजको यस भिडियोमा चर्चा रहनेछ। अवश्य पनि भिडियो मन परेमा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरी अवश्य पनि हजुरहरू हामीसँग जोडिन सक्नुहुन्छ र कुनै पनि स्टक सम्बन्धित जानकारी चाहनुहुन्छ भने तल कमेन्ट बक्समा एउटा कमेन्ट गरेर अवश्य पनि जानकारी लिन चाहनुहुन्छ। र आजको पहिले हामी नेप्सेको छोटो एनालाइसिस गरौँ। एकदमै राम्रो मुडमा नेप्से रहेको छ। डेली, विकली र मन्थलीमा हेर्दाखेरि नेप्सेले एकदमै के गरिराखेको छ भन्दाखेरि बढ्नको लागि अब केही मोमेन्टहरू चाहिराखेको छ र अबको ऊर्जा थप्नुको लागि बजारमा केही न्युजहरू आउनुपर्ने जरुरी रहेको छ। त्यसका लागि गभर्नर चेन्ज, त्यसै गरेर केही पोलिसीमा केही किसिमको राम्रो न्युजहरू आउँछ भनेदेखि बजारले राम्रो लय समात्ने मैले देखिराखेको छु। अहिले आरएसआई एमएसिडीबाट चर्चा गर्दाखेरि केही के हुनसक्छ भन्दाखेरि यो एरियामा ट्याक्कै 40को एरियादेखि बाउन्स ब्याक हुन सक्ने सम्भावना रहेको छ। एमएफआई पनि के भइराखेको छ अहिले केही घटिराखेको छ भन्दाखेरि एमएफआईलाई पनि हजुरले निकै नै वाच लिस्टमा राख्नुहोला। यो एरियादेखि बाउन्स ब्याक हुन सक्ने सम्भावना निकै नै मैले देखिराखेको छु र यो निकै नै इम्पोर्टेन्ट एरिया रहेको छ है। र अब जाउँ हामी हजुरले कमेन्ट गर्नुभएको कमेन्टहरूतर्फ। के के प्रश्न रहेका छन् एकैचोटि त्यो पनि हामी हेर्नेछौँ। त्यसपछि हजुरहरूको प्रतिक्रिया हामी दिनेछौँ। भन्दाखेरि राम्रो लाग्यो भन्नुभएको छ र उहाँलाई निकै नै धन्यवाद रहेको छ। हिरा बुढाथोकी रहनु भएको छ, उहाँलाई निकै नै धन्यवाद। त्यसै गरेर तपाईँको यो ज्ञानको लागि धन्यवाद भनिराख्नु भएको छ सञ्जय श्रेष्ठजी, उहाँलाई पनि निकै नै धन्यवाद भन्न चाहे। त्यसै गरेर अन्य कमेन्टहरूतर्फ लाग्नेछौँ हामी। यहाँ आएको छ कमेन्टहरू, त्यो सम्बन्धी चर्चा गरौँ र यहाँ कमेन्टहरू हेर्दाखेरि तलबाट हेरौँ। ग्रेट भनिराख्नु भएको छ जोरोजीले पनि धन्यवाद। त्यसै गरेर जोरो एफएफ रहेछ है उहाँको नाम, एमएचएल सेल पोइन्ट भनिराख्नु भएको छ। एकचोटि एमएचएलको बारेमा पनि हामी चर्चा गर्नेछौँ। एमएचएल के भइराखेको छ त त्यो सम्बन्धी एकैचोटि हामी स्टक एनालाइसिस गर्नेछौँ। एमएचएललाई के गर्ने त भन्दाखेरि जुनै मैले यसमा बाई पोजिसन यो एरियामा साइडवेज खेल्दैछ, मजाले बाईका लागि हेर्नुहोला भनेर हामीले यो एरियादेखि भनिराखेका थियौँ र यो एरियाभन्दा तल आउँछ भनेदेखि सेलका लागि यो एरियासम्म पुग्न सक्छ 614सम्म भनेर यहाँ मैले बताएको थिएँ। भन्दा यो स्ट्रङ के थियो, सपोर्ट रहेको थियो भन्दाखेरि यहाँ ह्युजली एकुमुलेसन भएको छ। अब यसको फ्लोर सिटमा हेर्दाखेरि कतै के भइराखेको छ भन्दाखेरि म्याचिङ त छैन भनेर एकैचोटि यसलाई हेर्नुपर्छ है। यहाँ हेर्नुहोला के भएको छ भन्दाखेरि म्याचिङ गराएर यहाँ किताहरू 32,887 किताहरू के गरेको छ, म्याच गराएको छ। त्यसै गरेर के गरेको छ, 891को प्राइसमा म्याचिङहरू हामीले देखिराखेका छौँ है। के गरेको छ भन्दाखेरि ट्रेड बढाउनुको लागि 66ले यहाँ के खेलिराखेको छ। त्यसै गरेर सेलर साइडमा हेर्दा पनि के देखाउँदैछ, म्याचिङहरू देखिराखेको छ भन्दाखेरि यसमा सतर्क हुनुपर्छ है साथीहरू। र एकचोटि मन्थलीको यसको होल्डिङ हेर्दाखेरि यो देखाउँदैछ 72 र 66को। त्यसै गरी विकलीमा हेर्दाखेरि यसबाट केही प्रश्न हुनसक्छ 75, 83, 62, त्यसै गरी 66ले यहाँ हेर्नु होला है ठुलो मात्रामा सेल गरिराखेको हामीले देखिराखेका छौँ। म्याचिङ पनि कसले गराउँदैछ, यसैले गरिराखेको छ भन्दाखेरि अवश्य पनि हजुरले केही सतर्क हुन सक्नुहुन्छ। 66ले के गरेको छ, यो क्वान्टिटीहरू म्याच गरेको छ भन्दाखेरि एकदमै हजुरले के गर्ने, सतर्क भएर टार्गेटको रूपमा यो एरिया टार्गेट रहेको छ हाम्रो 930को टार्गेट र भोलि कुनै समय यो एरियासम्म पुगिदिन्छ भन्दाखेरि एक्जिट गर्नु होला है। एमएचएलमा यो एरियासम्म पुगिदिन्छ भन्दाखेरि मजाले एक्जिट गर्ने प्लान बनाउनु होला। र यहाँ ह्युजली एकुमुलेसन देखिराखेको छ, त्यो भनेको म्याचिङहरू गरिराखेको छ। अब खेलाडी लागेपछि जहाँ पनि पुर्याइदिन्छन्। हाम्रो टार्गेट भनेको यो एरिया रहनेछ र R3सम्मको टार्गेट भनेको एकदमै बेस्ट टार्गेट है। अल्टिमेट हाईसम्म हामी पुग्नेछौँ भन्दाखेरि मजाले यो एरियामा निस्कन सक्नुहुनेछ। मैले यो सुझाव दिएँ हजुरलाई, अन्य हजुरहरूले आफ्नो पनि अध्ययन गरेर हेर्नुहोला। किन भन्दाखेरि यहाँ जुन इन्डिकेटर वाइज हामीले हेरेका छौँ त्यसमा म्याचिङ देखिराखेको छ, तर विकलीमा पनि केही सेल सिग्नल आएर फेरि बाई सिग्नल आउन लागेको छ भन्दाखेरि अहिले एकदमै राम्रो किसिमको मुभमेन्टहरू विकलीमा पनि देखिराखेको छ। यसमा डब्लु प्याटर्न फर्मेसन भएको छ। अब यो कतिसम्म माथि जान्छ यसले पनि भर पर्नेछ र टार्गेटको रूपमा यो एरिया टार्गेट है 988, त्यसपछिको टार्गेट भनेको 1043सम्म लिन सक्नुहुन्छ। माथि गएको अवस्थामा सेल गरेर प्रोफिट छ भनेदेखि बुक गर्न सक्नुहुन्छ। यो म्याचिङबाट चलिराखेको छ। खेलाडीहरू यसमा के गर्दैछन् भन्दाखेरि फसाउन सक्छन् भनेर मैले देखिराखेको छु। त्यसै गरेर अर्को कमेन्टतर्फ जाउँ। सर, अप्पर हेवा र एचएचएलको अबको टार्गेट कति होला, ब्रोकर होल्डिङ सहित हेरिदिनु भनेर कमेन्ट आएको छ। अप्पर हेवाको बारेमा एकैचोटि चर्चा गरौँ। अब यति नै छ भनेर त यहाँ हामीले अनपेडमा हेर्न सक्दैनौँ। अप्पर हेवाको कुरा गर्दाखेरि के गर्दैछ भनेर त्यसमा पनि हामीले मजाले हेर्न सक्छौँ है। अप्पर हेवामा के भइराखेको छ भन्दाखेरि यो एकदमै बुलिस साइकलमा रहेको छ है। मैले अस्ति पनि अप्पर हेवा अप्पर सोलो दुइटैलाई वाच लिस्टमा राखेको थिएँ र हामीले टार्गेट मिट गरेर मैले केही तल नै सेल गरेको थिएँ लगभग। त्यो सम्बन्धी पनि मैले जानकारी दिनेछु र यहाँ हेर्न सकिन्छ है। यो के गरेको छ भन्दाखेरि अल्टिमेट रूपमा जुन अल्टिमेट रूपमा टप लगाइसकेको छ भन्दाखेरि यसले अब बोलिन्जर ब्यान्डबाट यसलाई हेरौँ है कहाँ गएको छ भन्दाखेरि अहिले भर्खरै बढिराखेको छ भन्दाखेरि पिभोटको हामी चर्चा गर्दाखेरि यसलाई डेमा कन्भर्ट गर्नेछौँ र डेमा R5सम्म भनेको लगभग 1000को रेन्जमा यसले हामीलाई 1000सम्म पुर्याउनेछ है साथीहरू। 1000सम्मको यसमा टार्गेट लिन सकिन्छ। र डेले के गरिराखेको छ भन्दाखेरि अल्टिमेट रूपमा खेलाडीहरूले एकदमै उकासेर लगिराखेका छन् भन्दाखेरि केही एकुमुलेसन पनि देखिराखेको छ। लो क्याप स्टक रहेको छ, मैले भनिराखेको छु। लो क्याप स्टकहरू निकै नै के गर्न सक्छन् भन्दाखेरि चल्न सक्छन्। ट्रेन लाइनलाई फलो गरिराखेको छ भन्दाखेरि अबको ट्रेन लाइन हामीले यहाँदेखि ड्र गर्ने भनेदेखि ट्याक्कै यो एरियासम्म हामीले के अब एन्ट्रीको लागि हेर्ने होइन, एक्जिटको लागि हामीले हेर्ने, 1000सम्मको टार्गेट बनाउने, मजाले प्रोफिट छ भनेदेखि मजाले यसमा के गर्ने भन्दाखेरि प्रोफिटहरू बुक गर्ने। अब जुन दिनसम्म बढ्छ एकदमै बढ्न दिने र जुन दिन घट्ने छ त्यो दिन हामीले के गर्ने, एक्जिटका लागि हेर्ने। हाम्रो टार्गेट भनेको 1000सम्मको टार्गेट रहनेछ। एकदमै बुलिस यात्रामा अहिले यो अप्पर हेवा चलिराखेको छ है। मैले अस्ति पनि जानकारी गराएको थिएँ यस सम्बन्धी र राम्रो र्यालीहरू दिइसकेको छ भन्दाखेरि अब एक्जिटको प्लानहरू बनाउने, बढ्न त अब 1100 1200सम्म पनि जान सक्छ, तर के गर्ने भन्दाखेरि जहिलेसम्म घट्दैन त्योसम्म होल्ड गर्ने र जुन दिन के गर्छ रेड क्यान्डल अथवा इन्डिसिजन टाइपको क्यान्डलहरू फर्मेसन गर्छ त्यो दिन हामीले एक्जिट भएर निस्कन सक्छौँ है। त्यसै गरेर अर्को हेरौँ के भनेको छ एचएचएलको बारेमा उहाँले सोध्नुभएको, यसको ब्रोकर होल्डिङ पनि एकैचोटि हेरौँ कस्तो देखिन्छ। अब फिक्स देखाउँदैन है, यसमा अनपेड रहेको छ त्यसकारण फिक्स देखिँदैन भन्दाखेरि ब्रोकर होल्डिङको तर्फ जाँदाखेरि कति देखाइराखेको छ, के गरिराखेको छ हेर्नेछौँ। र 50ले एकदमै आक्रामक रूपमा बाई गरेको छ, 71,000 किता रहेको छ भन्दाखेरि यसलाई 50ले चलाइराखेको छ है। एकदमै विकली रूपमा पनि हेर्दाखेरि 50को नै के छ भन्दाखेरि लामो बाइङ रहेको छ र एकदमै ह्युजली एकुमुलेसन रहेको स्टकमध्ये यसलाई लिन सकिन्छ। राम्रो किसिमको कित्ताहरू खाइराखेको छ भन्दाखेरि यसलाई अझै पनि केही समय होल्ड गर्न सकिन्छ। त्यसै गरेर एचएचएललाई हेरौँ र हिमालयन हाइड्रो पावरको बारेमा त मैले चर्चा गरिसकेँ अघि पनि। यो भनेको रेजिस्टेन्स एरिया रहेको छ। योभन्दा माथि क्लोजिङ गरेपछि मैले पनि आफू इन्ट्रीको लागि हेरिराखेको छु। एक दुई दिन के बन्नु पर्यो भन्दाखेरि यो एरियामा पोजिटिभ क्यान्डलहरू फर्मेसन हुनु पर्यो। यो एरियामा यस्तो क्यान्डलहरू यहाँ फर्मेसन हुनु पर्यो। त्यसपछि हामी के गर्नेछौँ, इन्ट्रीका लागि हेर्नेछौँ। होइन भनेदेखि यसमा के गर्ने, हामीले केही प्रोफिट छ भनेदेखि बुक गरेर निस्किन सक्छौँ, किन भन्दाखेरि टप लगाएको तर राम्रो किसिमको स्टक छ है। एकैचोटि म यहाँ देखाइदिन्छु एचएचएलको बारेमा हेरौँ है, कति राम्रो किसिमको स्टक यो अगाडि बढिराखेको छ सम्बन्धी हामीले हेर्दाखेरि हाइड्रो पावरबाट रहेको छ। अझै पनि 25को साथमा लकिङ पिरियड खोल्दैछ, 19 लाख किता रहेको छ, इपिएस पोजिटिभ। त्यसै गरेर 75को के गरेको छ भन्दाखेरि नेटवर्थ 75को रहेको छ भन्दाखेरि राम्रो किसिमको स्टक अहिलेको सिनेरियोमा कुरा गर्दाखेरि स्टक एकदमै राम्रो रहेको छ। र यहाँ हाइड्रो पावर पनि हेरौँ के गरिराखेको छ त हाइड्रो पावरले भन्दाखेरि इन्डेक्स वाइज एकैचोटि हाइड्रो पावरलाई हेरौँ त यसले हायर हाई क्रिएट गर्ने फर्मेसनमा रहेको छ।
लगभग यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि फेरि यो हाई चुम्नेछ भन्दाखेरि अब चल्ने भनेको के हो अहिले हाइड्रो पावर, किन भन्दा ब्याङ्किङ सेक्टरमा लगातार दबाब परिराखेको छ, त्यसले गर्दाखेरि केही ब्याङ्किङ सेक्टरहरू घटिराखेका छन् र हाम्रो टार्गेट भनेको अब यो माथि नै हुनेछ है साथीहरू। एकदमै यो एरिया फोकसमा रहनेछ, हजुरले पनि वाच लिस्टमा राख्नुलाई। यो एरिया ब्रेकआउट हुन्छ भनेदेखि केही इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। अब पर्सनली हजुरलाई मैले भनिनँ, तर म हेर्नेछु, मसँग यो स्टक छैन, 640को मैले टार्गेट लिएर अघि बढ्न सक्छु। र विकली रूपमा हेरौँ यसैलाई ट्याक्कै। र ट्याक्कै विकलीमा के गरिराखेको छ भन्दाखेरि विकलीमा एकदमै एकुमुलेटेड स्टकको रूपमा हामीले हेर्न सक्छौँ। बुलिस यात्रा अगाडि बढाइराखेको छ र यहाँ एमएसिडीबाट पनि के गर्दा आरएसआईबाट पनि हुक बनाएर माथि जाँदैछ र यहाँ एमएफआईबाट पनि एकदमै शानदार बुलिस यात्रामा अघि बढिराखेको छ भनेदेखि वाच लिस्टमा राख्न सकिने स्टक मध्ये रहेको छ। र यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हामी मजाले बाइका लागि हेर्नेछौँ। यो के गरेको छ, हाईलाई तोड्ने प्रयास गरिराखेको छ। त्यसपछि मैले टार्गेटको रूपमा चर्चा गरिसकेको छु। त्यसै गरेर अर्को हेरौँ, सञ्जय श्रेष्ठजीको कमेन्ट आएको छ, उहाँको पनि कमेन्ट लिउँ। उहाँले भनिराख्नु भएको छ, sir KM CDB and CKHL USHL buy sell target भनिराख्नु भएको छ। र हामी जाउँ कालिका माइक्रो फाइनान्सको बारेमा एकैचोटि हेर्नु होला है। एकदमै के गरिराखेको छ भन्दा साइडवेज खेलिराखेको छ र यसको कित्ता सङ्ख्या हेरौँ है, केएम को कित्ता सङ्ख्या हेर्दाखेरि 13 लाख मिड क्याप मध्ये नै भन्नुपर्छ। अब 18को इपिएस 176, 4को एनपिएल रहेको छ भन्दा 55 पी र बोनस अहिले बाँडिराखेको छ भन्दाखेरि राम्रो है। यो स्टकको हामीले चर्चा गर्दा के गर्दैछ भन्दाखेरि साइडवेज खेलिराखेको छ। साइडवेज मिन्स के हो, अब कि त बढ्नको लागि साइडवेज खेल्छ कसैले पनि, कि त के गर्छ भन्दाखेरि घट्नको लागि। र साइडवेज कसरी खेल्दैछ, एकदमै म्यासिभ रूपमा यो एरियालाई के गरिराखेको छ, प्रोटेक्ट गरेर बसेको छ भन्दाखेरि अब हाम्रो टार्गेट भनेको जुन दिन 1034लाई यसले के गर्छ भन्दाखेरि तोडेर माथितर्फ जान्छ भनेदेखि हामीले इन्ट्री गर्ने है। यो एरिया 1037को एरियालाई तोडेर जान्छ भनेदेखि इन्ट्रीका लागि हेर्न सक्नुहुन्छ। र यसलाई सर्ट पोजिसनमा मात्रै पनि हेर्ने हो भनेदेखि के गरिराखेको छ त, हायर हाईको क्रिएट यहाँ हेर्नु होला, यो एरियादेखि यसरी यो के गरिराखेको छ, अगाडि बढ्ने प्रयास गरिराखेको छ भन्दाखेरि यसमा एकदमै पोजिटिभ हुन सक्ने अवस्थामा रहेको छ। यो एरिया है एकदमै वाच लिस्टमा हजुरले राख्नुहोला। यो एरियाको ब्रेकआउट 1030को भन्नुपर्छ लगभग, यो एरिया ब्रेकआउट गरेर माथि नै सस्टेन हुन्छ भनेदेखि त्यसपछि हामी यसमा इन्ट्रीका लागि हेर्न सक्छौँ। अहिलेको पोजिसन हेर्ने हो भनेदेखि केही राम्रो पोजिसन है, एकदमै राम्रो किसिमले पोजिसन लिइराखेको छ। तर यसमा के भइराखेको छ भन्दा अन्य अहिले माइक्रो फाइनेन्स सेक्टर नै के गरिराखेको छ, केही घटिराखेको कारणले गर्दाखेरि वेट एन्ड सी कि सी पो गर्ने कि भन्ने पनि देखाइराखेको छ। र यहाँ पोजिटिभ हुँदा हुँदै पनि मार्केटले साथ नदिएपछि यसले के गरिराखेको छ, बढ्नबाट रोकिराखेको छ। छ भनेदेखि होल्ड गर्ने यो एरिया हजार कति लगभग 1100 हजार कति हुन्छ, 1090सम्म हामीले टार्गेटको रूपमा यसमा लिन सक्छौँ है। यो एरियामा बाई गरेर राम्रो किसिमको टार्गेट दिनेछ। कम्तीमा पनि यो अल्टिमेट हाईको हजुरले के गर्ने भन्दाखेरि यो एरियासम्म केही पोजिसन लिन सकिन्छ। मार्केटले यहाँ साथ दिन्छ भनेदेखि यो एरियासम्म विथ राम्रोसित यसले टार्गेटहरू सेट गर्न सक्छ। एकदमै के गर्दैछ, बढ्ने प्रयास गरिराखेको छ, मार्केटको खोजीमा रहेको छ। यसैले हामी विकलीमा हेर्नेछौँ र हामीलाई कन्फर्म आइडिया यसले के गर्नेछ भन्दाखेरि विकलीले दिनेछ। त के गरिराखेको छ विकलीमा, सेम है, बोलिन्जर ब्यान्डको गरिदिउँ, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन है। एकदमै मैले जुन लाइन ड्र गरिराखेको थिएँ यो हेर्नु होला, यसरी यो माथि बढिराखेको छ भन्दाखेरि एकदमै पोजिटिभ हुन सक्ने एरियामा हामी रहेका छौँ। तर मार्केटको मैले जुन कुरा गरिराखेको छु साथ मिल्न जरुरी रहेको छ। मार्केटले साथ नदिएपछि यसले के गरिराखेको छ भन्दाखेरि केही वेट एन्ड सी पर्ख र हेरेको अवस्थामा रहेको छ। यसले ट्रिपल टप लगाएको छ है, यो पनि हामीले बुझ्नुपर्छ। ट्रिपल टप लगाएर अब यसले के गर्छ भन्दा कि त वार कि त पार गर्छ है, कि त माथि गएर यो ब्रेकआउट गरेर सिधै र्यालीहरू लिन्छ, होइन भनेदेखि फेरि रिजेक्सन पाएर एकदमै तल आउन सक्ने सिनेरियो हामीले देखिराखेका छौँ। यो एरियामा 3 पटक यसले टप लगाइसकेको छ है, हेर्नुहोला। र अब भनेको यसलाई तोड्नको लागि यो जानेछ। अवश्य पनि मेरो विचारमा यो तोडेर माथि नै जाने मैले सम्भावनाहरू देखिराखेको छु। केही पोजिटिभ हुन सक्ने सिनेरियो एमएससिडीमा लगभग बनिसकेको थियो। त्यसपछि बजार नै घटेपछि के भएको छ भन्दाखेरि नेगेटिभनेस फैलिएको छ र यसलाई हामीले के गर्ने, वेट एन्ड सीको अवस्थामा अहिले राखिराख्नु होला। ट्याक्कै मैले बताएको स्थान भनेको जुन डेलीमा हामीले चर्चा गऱ्यौँ यो एरियाको ब्रेकआउट हुन दिने, त्यसपछि हामीले के गर्ने भन्दाखेरि एन्ट्रीको लागि हेर्न सकिन्छ भनेर मैले बताइराखेको छु। कुन एरिया, 1036को एरियालाई हजुरले ब्रेकआउट हुन दिनुहोला। र अर्को स्टकको बारेमा हामी हेरौँ, कुन उहाँले कमेन्ट गरिराख्नु भएको छ, सिकेएचएल है, सिकेएचएल सिरकुवा हाइड्रो पावरको बारेमा चर्चा गरौँ। सिकेएचएल र सिकेएचएलको कुरा गर्दाखेरि है, अब बाईको लागि हो भनेदेखि मैले अहिले त्यति सजेस्ट गर्दिनँ। किन भन्दाखेरि बाई मैले त के गरेको थिएँ भने जुन जुन साथीहरूले पहिलेदेखि फलो गरिराख्नु भएको छ उहाँहरूलाई मैले के गरेँ, यो एरियामा बाई गराएँ। मैले पर्सनल रूपमा पनि यो एरियामा बाई गरेँ र अझै पनि छुटेको छ भनेदेखि यो अब 765सम्म आयो भनेदेखि यो एरियामा बाईका लागि हेर्न सकिन्छ। यसले किन रोकिराखेको छ भन्दाखेरि यो एरियालाई ब्रेकआउट अथवा सपोर्टको रूपमा यो एरियालाई नै के गरिराखेको छ, यसले हेरिराखेको छ भन्दाखेरि अब हाम्रो ट्याक्कै यो एरियासम्म आउँछ भने पनि 800 783सम्म पनि केही पोजिटिभ माहौल हुन्छ भनेदेखि यो एरियामा बाई गरेर हाम्रो टार्गेट भनेको मैले 900 छैन है, यहाँ 920को मैले टार्गेट लिइराखेको छु। ट्याक्कै 920 यो एरियासम्म मैले टार्गेट लिइराखेको छु। 50% म एक्जिट भइसकेको छु यो एरियामा भनेदेखि अबको टार्गेट मेरो यो रहेको छ। हजुरले पनि एन्ट्रीको लागि हो भने तल्लो स्तरमा एन्ट्री मैले बताइसकेँ, 765सम्म एन्ट्री। नयाँ एन्ट्रीको लागि अब त्यति प्रिफर गर्दिनँ। र विकली रूपमा पनि एकदमै बुलिस माहौल यसमा के गरिराखेको, क्रिएट गरेर अघि बढिराखेको छ, हेर्नुहोला। एकदमै किसिमको बुलिसमा यो अघि बढिराखेको छ भन्दाखेरि हाम्रो पहिलो टार्गेट 851, त्यसपछिको टार्गेट 920 लिएर बढ्नुहोला। त्यसै गरेर अर्को स्टकको बारेमा उहाँले सोध्नु भएको छ, युएसएचएल बाई सेल टार्गेट भनिराख्नु भएको छ है। युएसएचएलको हामी चर्चा गरौँ। युएसएचएलबाट त अब बाई गर्ने होइन है, बाईको लागि हामीले के गरिसक्यौँ, एक्जिट गरिसकेका छौँ। यो स्टकमा अब बाईको लागि मैले के गर्दिनँ, त्यति सजेस्ट गर्न म सक्दैन साथीहरू। र बाई नै गर्ने भनेदेखि यो एरिया बाइङ एरिया रहेको छ, यो भनेको 740को एरिया पाइरहेको छ। अब भनेको खेलाडीहरूले के गरे भन्दाखेरि यो एरियामा प्रोफिट बुक गराइसकेका छन्, आफूले पनि प्रोफिट बुक गरे, मलाई भने अब प्रोफिट बुक गर्न दिएनन् भन्नुपर्छ, मैले आफ्नै सावामै हाल्नु पर्यो। किन भन्दा यो एरियामा यस्तो किसिमको यसले के गरिदिएको थियो, लामो हुक बनाएर अन्तिममा यो एरियामा सेल गर्नुको लागि मैले रेडी भएको थिएँ त यहाँदेखि ट्याक्क तल ल्याइदियो अन्तिममा क्लोजिङ। पछि केही हताश बनाएको थियो भन्दाखेरि हामीले यो एरियामा नै निस्कनु परेको थियो। यिनीहरूले लामो लगे, त्यसपछि के भयो भन्दाखेरि लगातार घटिराखेको छ। अब यो एरियामा यसले सपोर्ट लिन्छ भनेदेखि ओके रहेको छ होइन है। एकचोटि यो लाइन है हेर्नु होला, ब्यान्डलाई म अफ गरिदिन्छु। यहाँ हेर्नु होला, अब यो एरियामा यसले के गर्छ, यो एरियामा सपोर्ट लिएर अघि बढ्छ त ठिकै छ, होइन भनेदेखि फेरि यो एरियामा आउन सक्छ है। यो निकै नै के गरेको थियो भन्दाखेरि ह्युजली एकुमुलेसन भएर त्यसपछि अब डिस्ट्रिब्युट भएर फेरि बढ्ने प्लान गरिराखेको छ भन्दाखेरि अब पुरै मार्केट नै राम्रो जान्छ भनेदेखि फेरि 1000सम्म अझै पुग्न सक्छ यो, होइन भनेदेखि अब घट्नुपर्ने स्टक मध्येको मैले देखिराखेको स्टक हो। र यहाँ हेर्नु होला एकदमै के भइराखेको छ भन्दाखेरि आरएमएसएडीमा पनि सेल सिग्नल स्टिल भ्यालिड नै रहेको छ। अब खेला लो क्याप भयो, one of the low cap, त्यसैले मैले के भनिराखेको छु अहिलेको कन्टेस्टमा के गर्ने भन्दा केही समय वेट गर्ने, यो एरियामा फेरि बाई गर्ने। हामीले 744मा मैले जुन बताएको थिएँ आउँछ, मजाले आउँछ, वेट गर्नुपर्छ, धैर्यता गर्ने, यो एरियामा फेरि बाई गर्ने टार्गेटको रूपमा यो एरिया र यो एरिया हेर्ने, यो एरियादेखि नै बढ्छ भनेदेखि यहाँसम्म पुग्न सक्छ है। अहिले नै बाई गरेर हामी इन्ट्री गरिहालौँ भन्ने स्थितिमा युएसएचएल रहेको छैन। सेल टार्गेट मैले 906 र त्यसपछिको भनेको अल टाइम हाई लगभग 1000सम्म पुग्न सक्छ है। पछि राम्रोसँग गयो भनेदेखि कसरी सेम स्टक बिएचपिएललाई हेरौँ, मैले यसमा बताइसकेको छु, यो 1000 क्रस गरिसकेको भन्दा यसरी एकुमुलेसन भएको स्टकहरू राम्रो जान सक्छ। युएसएचएलमा मैले 500तिर इन्ट्री गरेको थिएँ साथीहरू, त्यो पनि मैले जानकारी गराउन चाहन्छु। 500तिर इन्ट्री गरेर यो एरियामा मैले कुन एरिया हो, यो एरियामा इन्ट्री गरेर लगभग कतिमा बेचेँ भन्दाखेरि यो एरियामा बेचेर फेरि मैले यो एरियामा इन्ट्री गरेँ, कुन एरियामा, सायद यो एरियामा मैले इन्ट्री गरेको थिएँ भन्दाखेरि त्यसपछि मलाई यो होइन है, 810को एरियामा मैले इन्ट्री गरेको थिएँ, फेरि त्यही एरियामा मैले फाल्नु परेको थिएँ। भन्दाखेरि त्यति खासै दोस्रो पटक प्रफिट भएन, पहिलो पटक भनेको हाम्रो लामो र्यालीहरू मैले यसमा खाइसकेँ है। अब भनेको बाइङको लागि मैले बताएँ, यो एरियादेखि बढ्छ भनेदेखि केही वेट एन्ड सी, र यो एरिया तोड्नु पर्यो, 831लाई तोडेर जान्छ भने इन्ट्री गर्ने, होइन भनेदेखि 735मा बाई गरेर त्यसपछि 900, त्यसपछि 1000सम्मको टार्गेट यसमा लिने। यहाँ टार्गेट देखाउँदैछ 872सम्मको टार्गेट र 1000सम्मको यसमा टार्गेट हुनसक्छ है। अझै पनि वेट एन्ड सी गर्ने, यसमा हेर्ने बस्ने, एमएसिडी आरएसआई लगाउने, कस्तो किसिमको सिनेरियो दिन्छ। एकदमै भरपर्दो इन्डिकेटर भनेको यी दुई र त्यसपछि एमएफआई हो है। र अर्को कमेन्टतर्फ म जान चाहन्छु, एकदमै धैर्यता गरेर हेर्ने है। सर एनआरआइसीको फर्स्ट एन्ड सेकेन्ड टार्गेट कति होला हजुर भनेर भनिराख्नु भएको छ। विष्णु गैरेजी रहनु भएको छ, उहाँको पनि एकदमै हेरौँ। एनआरआइसीको बारेमा हामी चर्चा गर्नेछौँ। एनआरआइसीको बारेमा चर्चा गर्दाखेरि है हाम्रो के भइसकेको छ भन्दाखेरि मैले अब कुन ठाउँमा बाई गर्नु भएको छ त्यो पनि निकै नै इम्पोर्टेन्ट रहनेछ। र यो एरिया मैले बाई गरेको एरिया भनेको यो एरिया एकदमै मैले बताएको थिएँ, यो एरियामा बाई गर्नु, मजाले बाई गर्नु एकदमै बढ्न सक्छ भनेर बताएको थिएँ भन्दाखेरि यो टार्गेट, पहिलो टार्गेट मैले मिट गरिसकेँ र यहाँ मैले यो के गरिदिएँ भन्दाखेरि हटाइ पनि सकेको छ है, यो मिट भइसकेको छ भनेर जानकारी दिएको छु। यो सेकेन्ड टार्गेट म यहाँ लेखिदिन्छु। हाम्रो के हुनेछ भन्दाखेरि सेकेन्ड टार्गेट भनेको के हुनेछ, यो एरियामा हाम्रो सेकेन्ड टार्गेट भनेको हाम्रो के हुँदैछ, यो एरियामा हाम्रो सेकेन्ड टार्गेट हुनेछ है। यसलाई यहाँ गरिदिन्छु, यो भनेको यो हाम्रो सेकेन्ड टार्गेट रहनेछ। त्यसपछिको मैले त टार्गेट त माथिसम्म पनि सेट गरेको छ है, यो एरिया, त्यसपछि अल्टिमेट हाईसम्म पनि पुग्न सक्छ। किन भन्दाखेरि राम्रो बुलिस यात्रा यसले कन्फर्म गरेको छ। हायर हाई आरएसआईमा ट्रेड गरेर के गर्दैछ भन्दाखेरि यसरी मुभ लिइराखेको छ भन्दाखेरि एकदमै एग्रेसिभ रूपमा पोजिटिभ हुन सक्ने अवस्था रहेको छ र यो एरियामा केही रिजेक्सन पाउन सक्छ है। र त्यसै गरेर एमएससिडीबाट पनि एकदमै बुलिस हामी कन्फर्म भइराखेका छौँ र यसमा के गर्दैछ भन्दाखेरि लामो टार्गेट दिने मैले देखिराखेको छु। यहाँ यो एरियामा हेर्नुहोला के गर्दैछ, युजली एकुमुलेसन एमएससिडी आरएसआईमा के गरिराखेको छ, यो कप किसिमको त्यहाँ बनाइराखेको छ भन्दा यहाँ पनि एमएससिडीमा पनि केही बाई आउन खोजिराखेको छ। विकलीमा आउँछ भनेदेखि फेरि भनेको एकदमै म्यासिभ किसिमले यो बढ्नेछ है। यसलाई हजुरले हेर्न सक्नुहुन्छ। सेकेन्ड पहिलो टार्गेट मिट भइसक्यो, सेकेन्ड टार्गेट हाम्रो, त्यसपछिको टार्गेट 1000सम्म नपुगे पनि 928देखि अब मार्केटले साथ दियो भने त योलाई पनि पछारेर फाल्छ, 1200-1300 पनि पुग्न सक्छ होइन भनेदेखि मार्केटले के गर्छ भन्दाखेरि एकैचोटि यो हेरौँ, 1052सम्मको अहिलेको टपलाई टार्गेट लिएर मजाले बस्नुहोला, अन्यथा अहिले चिन्ता गर्नुपर्ने स्थिति केही पनि रहेको छैन। र नयाँ बाईको लागि हो भनेदेखि वेट गर्नुपर्छ है, त्यति अहिले आत्तिने होइन। र हजुरले बाई गरेर राख्नु भएको छ भनेदेखि टार्गेट मैले बताइसकेँ। एकेपिएलको buy zone and target area भनिराख्नु भएको छ, एकदमै धन्यवाद रहेको छ उहाँलाई पनि। एकैछिन के रहेको छ, then रहेको छ उहाँको पनि। यहाँ हेरौँ है, एकेपिएलको बारेमा सोधिराख्नु भएको छ। एकेपिएल बारेमा सोद्धाखेरि एकेपिएलको बारेमा बाई एन्ड सेल टार्गेटको बारेमा उहाँले सोधिराख्नु भएको छ भन्दाखेरि के गर्ने कस्तो गर्ने भन्दाखेरि यहाँ ट्याक्कै हामी छौँ। ट्रेन लाइनहरू मैले पहिले नै ड्र अप गरेँ। के गरिराखेको छ भन्दाखेरि एकदमै म्यासिभ रूपमा फलहरू देखायो, ट्रेन लाइनलाई ब्रेकआउट गर्यो र ट्रेन्ड लाइनमा नै सपोर्ट लिएर बिस्तारै के गर्दैछ भन्दाखेरि घटेर यो एरियासम्म पुगिसकेको छ भन्दा बाइङ रेन्ज मैले यहाँ राखिदिएको छु, 217 बाइङ रेन्ज हाम्रो भइराखेको छ है। त्यसै गरेर त्योभन्दा पनि घटेर आउँछ भनेदेखि 209मा हामीले बाई गर्ने। कहिले पनि बाइङ आयो भन्दैमा झ्याम्मा हाम फाल्ने होइन, किन भन्दाखेरि के गर्छ त भन्दाखेरि जस्तै यहाँ पनि हाम्रो बाइङ आएको थियो तर बाई गरेनौँ, यहाँ पनि आयो, साइडवेज के गर्नु पर्यो भन्दाखेरि केही समय 3-4 क्यान्डलहरू एउटै एरियामा बिताएर, जसरी यो एरियामा पनि के गरेको थियो, म्यासिभ घटेको थियो। उदाहरणको लागि यो एरियामा एकदमै लगातार घटेको छ भन्दाखेरि त्यसपछि के गर्यो भन्दाखेरि यो एरियामा 4 दिनसम्म क्यान्डलहरू 5 दिन भन्नुपर्छ एउटै एरियामा बिताएर त्यसपछि मात्रै बढेको थियो। यहाँ हेर्नु होला, यो एरियामा नै 4-5 दिनसम्म बितायो भन्दाखेरि अब यसलाई घटुन्जेलसम्म मजाले घट्न दिने, त्यसपछि यो एरियालाई पनि ब्रेकडाउन गर्छ भनेदेखि के गर्ने, अर्को एरिया हामीले चुज गर्नु पर्यो। कहाँ बाई गर्ने, त्योभन्दा तल, त्यो भनेको कति हुनसक्छ, लगभग यो एरिया हुनसक्छ, 200 को रेन्जमा हामीले बाई गर्नका लागि हेर्नु पर्यो। त्यसकारण के गर्ने भन्दा वेट एन्ड सी एकदमै, र कसरी वेट एन्ड सी गर्ने त, एमएससिडीबाट आरएसआईबाट के गरिराखेको छ भन्दाखेरि यसले लोवर हाई फर्मेसन गरिराखेको छ। के गर्यो, यो हाई भन्दा यो हाई तल भएको छ भन्दाखेरि अब बढेर जाँदाखेरि 45 को एरियालाई तोड्छ भनेदेखि त्यसपछि हायर हाईतर्फ यसले उन्मुख हुन सक्छ भनेर हामीले बुझ्ने। यहाँ हेर्न सकिन्छ यो एरियामा बढेर फेरि के गरेको छ, घटेको छ भन्दाखेरि यहाँ बायरहरू त्यति इन्ट्रेस्टेड छैनन् भन्ने जस्तो देखाएको छ। यो एरियामा आएर फेरि त्यही एरियामा पुगेको छ भन्दाखेरि अझै घटेर त्यसपछि केही यसले के गर्न सक्छ, बढ्न सक्छ। यहाँ फेरि सेल सिग्नल आउँछ भनेदेखि निकै नै यो के हुन्छ भन्दाखेरि यो एरियासम्म आउन सक्छ, 200 सम्म यो एरियासम्म आउन सक्छ भनेर हामीले बुझ्नु पर्यो। पहिलो बाइङ यो एरियामा हुनेछ, त्यो हेरेर है कन्डिसनहरू यसरी नै फल हुन्छ भनेदेखि वेट गर्ने, यो एरियामा 2-4 दिन बिताउँछ भनेदेखि त्यसपछि हामीले के गर्छ, यहाँ पनि पोजिटिभ सिनेरीहरू ल्याउँछ, त्यसपछि यहाँ पनि पोजिटिभ सिनेरीहरू ल्याउँछ, त्यसपछि एन्ट्रीका लागि हेर्नुपर्छ। र विकलीमा हेर्दाखेरि के गर्दैछ त भन्दाखेरि विकलीमा यसरी हेर्ने, ट्याक्कै विकलीले के गरेको छ, यो एरियामा 2 हप्तासम्म यो एरियामा नै बितायो है। त्यसपछि के गर्यो, लामो र्यालीहरू हप्तामा बढाएर दिएको छ र अहिले के गरिराखेको छ, एकदमै घटिराखेको छ। यहाँ हेर्न सकिन्छ पुरै के गरिराखेको छ भन्दाखेरि बेयरिस किसिमको मुभमेन्ट यहाँ देखिएको छ। कारण अहिले वेट एन्ड सी यसमा पनि गर्ने। यहाँ के गर्दैछ भन्दाखेरि आरएसआई पनि फलिङ वेज प्याटर्नमा तल घटिराखेको छ भन्दाखेरि अहिले यसलाई पनि जुन दिनसम्म यो के गर्दैन, यो एरिया तोडेर माथि आउँदैन, 50 भन्दा माथि आउँदैन, त्यो दिनसम्म हामीले पर्ख र हेरेको रणनीति अपनाउनु पर्ने जरुरी रहेको छ। आत्तिएर बाई गर्नु पर्ने स्थिति केही पनि हुँदैन है, मजाले बाई गर्ने। यो एरिया तोडिए पनि बाई गर्न सकिन्छ, किन भन्दाखेरि त्यसपछि के गर्छ, र्यालीहरू लिन्छ। जसरी यो एरियामा के गर्यो, यो एरियादेखि के गर्यो, साइडवेज खेल्यो, त्यसपछि यो एरिया तोड्यो, साइडवेज खेल्यो, त्यसपछि तोड्यो, साइडवेज खेल्यो, त्यसपछि बढेको छ। त्यसै गरेर के हुन्छ भन्दा आत्तिने होइन, बिस्तारले के गर्ने, हामीले हेर्दै मार्केटलाई बुझ्दै अगाडि बढ्नुपर्ने निकै नै जरुरी हुनेछ। रेल कतै पनि छुटिराखेको छैन र हामीले के गर्न सक्छौँ, मजाले अध्ययन गरेर हामीले कुनै पनि पैसा लगाउँदैछौँ भनेदेखि त्यसलाई के गर्ने, कसरी जोगाउने, यति महत्त्वपूर्ण हाम्रो काम भइराखेको छ, अन्य कामहरू हामी छोडेर यो काममा लागिराखेका छौँ भन्दाखेरि कसरी पैसा कमाउने सम्बन्धी रणनीति हुनु जरुरी हुन्छ। त्यसै गरेर रञ्जित पण्डित जीको कमेन्ट आएको छ है, एकैचोटि हेरौँ। यो मातृको बारेमा एनालाइसिस सोध्नु भयो होला सायद। मातृलाई मैले वाच लिस्टमा राखिराखेको थिएँ है। र मातृको कुरा गर्दाखेरि र मातृलाई निकै नै मैले नै हो कि यो नै रहेको छ। र यसले के गर्दैछ भन्दाखेरि लगातार जुन एरियामा आएर यसले ओपनिङ लिएको थियो त्यो एरियालाई नै के गरिराखेको छ, रिजेक्सन ब्याक टु ब्याक रूपमा खाइराखेको छ भन्दाखेरि यसलाई के गर्ने त हामीले अब यस्तो स्टकमा अब कसरी एनालाइज गर्ने है। के गरिराखेको छ भन्दाखेरि आफ्नो जुन स्थानमा आएको थियो 1700सम्म पुग्यो, त्यसपछि यो हेर्नु होला है, हेरौँ यसले के गर्यो, किसिमको प्याटर्न यसले फलिङ वेज प्याटर्न नै भन्नु यस्तो क्रिएट गरिराखेको छ है। अब हेर्नुहोस् यसको सपोर्ट भनेको अब कहाँ सपोर्ट भनेको यो एरिया हो, यो एरिया पनि ब्रेकडाउन भइसकेको छ भन्दाखेरि यसलाई हेरौँ विकलीमा त के देखिन्छ, केही पनि हुँदैन होइन। आरएसआई हेरौँ है। यस्तो स्टकमा साथीहरू केही वेट गर्नुहोला, ट्याक्कै यो एरिया ओ my God योसम्म पुगिसकेको रहेछ भन्दाखेरि यसले पहिले कहाँ पुगेको छ, 23को एरिया भन्दा के गरिराख्यो, यो पनि ब्रेक भएर है। अब 23सम्म भन्दाखेरि अझै पनि केही समय वेट गर्ने, यसमा घट्छ भनेदेखि हामीले के गर्ने, यो कति प्रतिशत घटेको रहेछ, 2.92% भन्दाखेरि 2.9% घटेको छ भन्दाखेरि अब भनेको हाम्रो के हुन्छ भन्दाखेरि बाइङ स्ट्राटेजीको लागि बोलिन्जर ब्यान्डलाई मजाले हेर्ने। ब्यान्ड हेरौँ, बोलिन्जर ब्यान्डले के भनिराखेको छ, केही घट्न सक्छ अझै पनि भनेर बताएको थियो भन्दाखेरि अब भनेको यसको न सपोर्ट रहेको छ न रेजिस्टेन्स भन्दाखेरि हामीले यसको लागि हेर्ने मातृभूमिको बारेमा यहाँ चर्चा भइराखेको कस्तो स्टक छ त एकचोटि यो हेरौँ। 18 लाख किता भएको स्टक रहेछ, -17को इपिएस, एनपिएल हेर्नु होला। यो कारण के हो घटिराखेको भन्दाखेरि एनपिएल धेरै नै रहेको छ, यस कारण पनि घटिराखेको छ। पी 68को छ, ठिकै छ, पी त अब त्यति हुने नै भयो, तर एनपिएल निकै नै बढिरहेको छ भन्दाखेरि यसले S2 पनि तोडेर तल गएको छ भन्दाखेरि यसमा कसरी हामीले ट्रेड गर्ने भन्दाखेरि अब यसमा भनेको घट्न दिने, जतिसम्म घट्छ घट्छ, त्यसपछि भनेको हामीले बाई गर्ने भनेको त यो ट्रेन लाइन माथि नै हो है साथीहरू। किन भन्दाखेरि बुलिस मोमेन्टम आउँछ भनेदेखि यो ट्रेन लाइनभन्दा माथि होइन भन्दाखेरि जुन एमएससिडी यो एमएससिडीको यो एरिया रहेको छ 23 एरियामा आउँदाखेरि फेरि बाई गर्ने है। यसलाई यसरी हजुरले बुझ्न सक्नुहुन्छ। भर्खरै के गरेको यति घटेको छ भन्दाखेरि यो ह्युजली घटिसकेको छ। अब हामीले केही किताहरू कति रहेको छ, सायद यसको 13 लाख है, 18 लाख किता रहेको छ भन्दा केही अझै घट्न सक्छ है। यो अहिले नै हाम फाल्ने होइन, मैले बताएँ जुन एरियामा के गर्छ घटेर त्यसपछि साइडवेज गर्नु पर्यो। यसले यो घटिराखेको छ, ह्युजली घटिराखेको छ, घटिराखेको छ, अझै घट्छ। त्यसपछि के गर्नु पर्यो, यो एरियामा साइडवेज यस्तो बिताउँछ। त्यसपछि हामीले यस्तो किसिमको र्यालीहरू जब आउँछ त्यसपछि बाइका लागि नै घटुन्जेलसम्म यसलाई घट्न दिनुला। अहिले नै यसमा यो नै गर भनेर डिसिजन लिन सक्ने स्ट्राटेजी कसैसँग पनि छैन। त्यसकारण वेट एन्ड सीको अवस्थामा यसलाई रहने। मैले बताएँ एमएससिडीको आरएसआईको हामीले के गर्ने भन्दाखेरि स्टेजबाट जतिखेर 23को रेन्जमा आउँछ अथवा यो घटेर यो एरियामा आउँछ त्यसपछि बाई गर्ने एउटा स्विङहरू अवश्य पनि दिन्छ। यो एरियामा पुग्यो भनेदेखि कम्तीमा पनि हामीले 1100मा बाई गरेर कम्तीमा 1200सम्म यसलाई बेच्न सक्छौँ। त्यस्तो किसिमको स्ट्राटेजी लिने र अहिलेको लागि भने हामी यति नै भन्दै छुट्टिन्छौँ र केही वाच लिस्टहरू हामी प्रदान गर्नेछौँ। जिसिआइएललाई वाच गरिराख्नुहोला सन्डेको लागि। त्यसै गरेर स्टक हाइड्रोबाट एसपिएचएललाई प्रोफिटको लागि यी स्टकहरू हामीले, त्यसै गरेर एमसिएचएललाई लगभग 600-700सम्म यसले पनि पुग्न सक्छ, 700सम्म जसरी बिइडिसी पुगिराखेको छ त्यस्तै किसिमको है यो स्टक पनि त्यहाँसम्म पुग्न सक्छ। त्यसै गरेर आइएचएललाई पनि हेरिराख्नुहोला र उहाँ हाइड्रो पावर के गरिराखेको छ त, यसले पनि के गर्दैछ, बढ्ने प्रयास गरिराखेको छ भोल्युमको साथ, एमएससिडीबाट साथ पाइराखेको छैन। यहाँदेखि पुलिस आउँछ भनेदेखि लामो र्यालीहरू हजुरले अझै देख्न बाँकी छ है यो स्टकमा। र यसले के गर्दैछ, एमएससिडी आरएसआईबाट विकलीमा एकदमै हेभिली के छ भन्दाखेरि पोजिटिभ रहेको छ। यसलाई पनि हजुरले आइएचएललाई पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर जुन सर्वोत्तमलाई हेर्न सक्नुहुन्छ वाच लिस्टमा, सर्वोत्तम पनि राम्रो माथि गइराखेको छ विकलीमा, डेलीमा पनि के गरिराखेको छ, मिडल ब्यान्डभन्दा माथि रहेको छ भन्दा यो एरियाको ब्रेकआउट हुने बित्तिकै यहाँसम्म लगभग 830सम्म टार्गेट रहनेछ। यसलाई पनि वाच लिस्टमा राख्नुला, एनटिसीलाई पनि वाच लिस्टमा राख्नुला। यो बाइङ रेन्ज योभन्दा तल आए पनि यहाँ एरियामा पनि हामीले बाई गर्न सक्छौँ।
त्यसै गरेर समाजलाई पनि हामीले वाच लिस्टमा राखिराखेको one of the low cap मध्येको रहेको छ। यो घटेर के गरिराखेको छ यसले, सायद फलिङ वेज प्याटर्न मैले क्रिएट गरिराखेको मैले महसुस गरिराखेको थिएँ योभन्दा पहिले पनि। यस्तो किसिमको सिनेरियो यसले क्रिएट गरिराखेको छ। एकदमै वाच लिस्टमा राखेको स्टकमध्ये यो रहेको छ। हजुरले पनि यसलाई बढ्छ भनेदेखि त्यसपछि हेर्न सक्नुहुन्छ है। अब के गरिराखे, फलिङ वेज प्याटर्न यसले क्रिएट गरिराखेको छ जस्तो मलाई लागिराखेको छ पर्सनल रूपमा। क्लियर गयो, त्यसपछि यहाँ आएको छ, फेरि माथि गयो, फेरि तल आयो, माथि, यो एरिया, यो एरिया, यो एरिया र अबको यो ब्रेकआउटमा यहाँसम्मको टार्गेट हुन सक्छ जस्तो लागिराखेको छ। यसलाई पनि मैले धेरै अध्ययन गर्न बाँकी छ है यो स्टकको बारेमा र यो एकदमै मलाई लागिराखेको छ फलोइङ वेज प्याटर्न नै हो जस्तो लागिराखेको छ। यसको टार्गेट यो एरियादेखि लगभग यो एरियादेखि कतिको रहेको छ, लगभग 33%को यसले के गर्न सक्छ भन्दाखेरि रिटर्न हामीलाई दिन सक्ने सिनेरियो यसको रहन सक्छ। यो एरियादेखि 33% कति हुन्छ एकचोटि ब्रेकआउट भएपछि है हुन्छ एकै लगभग ट्याक्कै यो हाईसम्म यसले दिनेछ है, 4400सम्म पुग्न सक्छ। र यो विकलीमा अब नयाँ स्टक रहेको छ त्यति भन्न सकिँदैन, मिडल ब्यान्डलाई तोडेको छ र मिडल ब्यान्डभन्दा माथि बस्छ भनेदेखि हामीले यसमा पोजिटिभ हुन सक्छौँ। अहिलेको लागि हजुरले पनि बाई छ भनेदेखि त्यस्तो बाई गर्नका लागि हेर्ने होइन, मिडल ब्यान्डभन्दा माथि यो एरियामा सस्टेन हुन्छ भने 3386 त्यसपछि हामी पोजिटिभ हुन सक्छौँ है यसमा। तर मैले पर्सनल रूपमा राम्रो राखेको र मैले यो एरियामा बाई गरेको छु। हेरौँ वाट्सएप एउटा स्टकमा बस्न पनि सकिन्छ। र हजुरलाई मैले अहिलेको लागि जानको लागि यसमा सजेस्ट गरिनँ है, हेर्न सक्नुहुन्छ। त्यसै गरेर अन्य स्टकहरू एक दुई स्टकहरूको बारेमा हेर्दाखेरि हामीले सिवाइसिएललाई पनि हेर्न सकिन्छ। सिवाइसिएल राम्रो स्टक अघि बढिराखेको यो रेन्जमा आइराखेको छ, यसलाई पनि वेट गर्न सकिन्छ। त्यसै गरेर एमएनबिबिएललाई पनि हेर्न सकिन्छ। मुक्तिनाथ विकास ब्याङ्क राम्रो प्याटर्नमा यसले खेलिराखेको छ, यसलाई पनि हजुरले के गर्न सक्नुहुन्छ, वाचमा राख्न सक्नुहुन्छ। यो एरियाभन्दा तोडेर माथि यो बोलिन्जर ब्यान्ड खुम्चिँदैछ भन्दाखेरि 426सम्मको यसमा हामीले टार्गेट राखेर को लागि हेर्न सकिन्छ। योभन्दा तल गयो भने यहाँ छ है बाइङ रेन्ज, यो पनि बुझ्नु होला। विकलीमा के गर्दैछ त भन्दाखेरि विकलीमा पनि केही साइडवेज जस्तो आरएसआई एमएसिडीले खेलिराखेको छ, यसलाई पनि वेट एन्ड सीको अवस्थामा हामीले रहने हो। त्यसै गरेर अन्य स्टकहरूमा चर्चा गर्दाखेरि जुन एनडब्लुसिएललाई हेरौँ, राम्रो बढ्न खोजिराखेको स्टक योभन्दा तल आयो, यहाँ बाई गर्ने। त्यसै गरेर होटलबाट एसएचएललाई हेर्नुहोला, बढिराखेको छ, यो हाई क्रिएट गरेपछि यहाँसम्म पुग्न सक्छ। वेट एन्ड सीको अवस्थामा भन्दा पनि हामीले कुन अवस्थामा बाई गरेका थियौँ, यो अवस्थामा बाईका लागि हेरेका थियौँ। मैले केही पर्सेन्ट यहाँ एक्जिट, त्यसपछि यहाँ टार्गेट लिएको छु। विकलीमा पनि हेर्नुहोला, डेलीमा मात्रै हेरेर हुँदैन, राम्रो पुलिस मोमेन्टम पक्रिराखेको छ। बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ भन्दाखेरि यो एरियासम्म है 530सम्मको टार्गेट लिन सकिन्छ विकलीमा। र ओएचएल रेन्ट होटललाई पनि हेर्नुहोला, मिडल ब्यान्डभन्दा तल आएको छ। विकलीमा के गर्दैछ भन्दाखेरि यो एरियामा बाइङ है, यो तल्लो एरियामा बाइङ, टार्गेट हाम्रो यो हुनेछ पहिलो 941, त्यसपछिको टार्गेट यहाँ रहेको छ। त्यसै गरेर अन्य हामीले हेर्दाखेरि कुन स्टक भन्दाखेरि एउटा एसएचएललाई पनि हेर्न सकिन्छ। यो तल्लो रेन्जमा आउँछ भनेदेखि यसलाई पनि बाईका लागि हेर्न सकिन्छ। त्यसै गरेर मान्डु लगायतका स्टकहरू अध्ययन गर्नु होला है। भोलिको दिन मजाले परेको छ, यो हामीले के गर्ने, अध्ययनहरू गर्ने। यो पोजिटिभ छ है मान्डु, विकलीमा हेरौँ पोजिटिभ हुन्छ भने त्यसपछि विकलीमा त्यति पोजिटिभ छैन है। विकलीमा भनेको यो टार्गेट दिएको छ, यो टार्गेट मिट भइसकेको छ र मार्केटले यो ट्रेन्ड लाइनलाई फलो गरेर माथि नै जान्छ। यो एरियाभन्दा माथि सस्टेन 930 भन्दा माथि क्लोजिङ दियो भने त्यसपछि इन्ट्रीका लागि हेर्ने है। अहिले आत्तिएर बाई गर्ने होइन, यहाँ पनि बाई आउन बाँकी रहेको छ। आरएसआई एमएसिडीमा बाई आउन बाँकी नै रहेको छ। अहिले आत्तिएर कुदिहाल्ने, छुटिहाल्यो रेल भने जस्तो अवस्था छैन। सबैलाई अध्ययन गर्ने मजाले हामीले बाईका लागि हेर्न सक्छौँ। ब्याङ्किङबाट एसबिआईलाई मैले निकै नै वाच लिस्टमा हजुरलाई दिइराखेको छु, यसलाई हेर्नुहोला।
हेर्नुहोला, योभन्दा माथि नै क्लोजिङ गरिराखेको छ र अब टार्गेट हाम्रो 500सम्मको हुन्छ। त्यसै गरेर जुन अर्को हाम्रो एचइआईलाई पनि मैले एचइआईलाई पनि वाच लिस्टमा राखिराखेको छु, यसलाई पनि हेर्नुहोला। त्यसै गरेर लाइफ इन्सुरेन्सबाट पिएमएलआईलाई वाच लिस्टमा राख्नुहोला। तल्लो यो रेन्जहरूमा पाउँछ भनेदेखि मजाले बाई गर्नुहोला। आइएलआई, त्यसै गरेर एनएलआइसिएललाई पनि वाच लिस्टमा राखिराख्नुहोला, यो पनि बढ्ने प्रयास गरिराखेको छ ट्याक्कै। अब यी स्टकहरू केही बढ्न सक्छन् है, यो एरियाको टार्गेट पहिलो। त्यसै गरेर विकलीबाट हेरौँ के गरिराखेको छ त, बढ्ने खोजिराखेका छन् भन्दाखेरि अब लाइफ इन्सुरेन्समा पनि केही मुभमेन्टहरू हामीले देख्न सक्छौँ। त्यसै गरेर जुन एलआइसिएनलाई हेरौँ, यो पनि के गर्दैछ, साइडवाइज खेलिराखेको छ, घटिराखेको। यसलाई डेलीमा है मैले एकदमै साइडवेज रहेको छ भन्दाखेरि यो एरियामा के सपोर्ट अझै तोडिएको छ भन्दाखेरि वेट गर्ने, अझै पनि यो एरियासम्म तोडिएको छ भन्दाखेरि यो सपोर्ट रहेको थियो। अब बाइङका लागि 1014सम्म मैले यहाँ रेन्जहरू दिएको छु। यसलाई वेट एन्ड सी एकदम मजाले हेर्ने, बाईको लागि भनिहालेँ अत्तासिएर बाई गर्ने स्टेजमा रहेको छैन। योभन्दा माथि सस्टेन हुन्छ भनेदेखि कुन एरिया 1137 भन्दा माथि आएपछि बाई गर्नेछौँ। टार्गेट भनेको 1300सम्मको रहनेछ। र अहिलेको लागि यति नै भन्दै छुट्टिन्छौँ। यस्तै अपडेटका साथ हामी उपस्थित रहन्छौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि अवश्य गर्दै गर्नुहोला। हस्त नमस्ते।